So hey guys, what's going on? Welcome back to VLC Vlogs. र आजको यो भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ होइन। सो आजको यो भिडियोमा चाहिँ स्पेसल मोटो भ्लग यताउता बाइक साइकको बारेमा केही पनि कुरा छैन होइन। यो चाहिँ मेरो च्यानल रिलेटेड र म रिलेटेड हुन्छ नि, VLC vlogs related कुराहरू हुन्छन् है। सो यदि यो कुराहरूमा इन्ट्रेस्ट हुनुहुन्छ भने अभियसली हुन्छ नि, मसँग इन्ट्रेस्टेड हुनुहुन्छ अथवा मेरो कन्टेन्टहरूसँग इन्ट्रेस्टेड हुनुहुन्छ भने अभियसली फेसबुकको लिङ्क तल दिएको छु मैले होइन। हरेक भिडियोमा भन्छु गाइस, तपाईँहरू मलाई गएर अभियसली फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस्। अभियसली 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 भन्ने बानी भइसकेको छ है भिडियोमा। सो या ढिलो नगरिकन आजको भिडियोलाई अगाडि बढाऊँ, let's go. So yeah guys, आजको भिडियोमा चाहिँ तपाईँलाई म मेरो मोटो भ्लगिङ कता गयो त, कहाँ खोइ आउँदैन त मोटो भ्लगिङ भन्ने सब्सक्राइबरहरूको लागि, I mean फ्यामिलीको लागि केही यो भिडियो इन्फर्मेसन टाइपको होइन। अनि yeah, we have already cross 6K र मैले 6K हुन्छ नि तपाईँलाई इन्जोय पनि गर्न पाइनँ होइन। मेरो इक्जाम अनि प्र्याक्टिकल चलिरहेको थियो है। अब चाहिँ म अलिकति फ्री भएँ होइन। त्यसको कारणले गर्दाखेरि अब डेली भ्लग ल्याउने कोसिस गर्छु म। डेली होइन, जस एक दिन स्किप गरेर एक दिन होइन, बिजी सेड्युल छ अहिले है। तपाईँलाई कोरोनाले गर्दा यत्रो दिन अब हुन्छ नि घरमा बसियो, अब कलेज सलेज लागेपछि तपाईँलाई अहिले ओभर टाइम खट्नु पर्दैछन् होइन, ओभर टाइम खट्नुपर्छ अब चाहिँ। सो या त्यसले गर्दाखेरि अब भ्लग त्यही हो, दुई तिन दिन दुई तिन दिनमा आउँछ होइन। सो मोटो भ्लगिङको कुरा गर्दै थिएँ म, कहाँ गयो मोटो भ्लगिङ भन्ने भन्नुहुँदै थियो तपाईँले होइन। मोटो भ्लगिङ माग्नु हुँदै थियो अथवा हुन्छ नि राइडको भ्लगहरू माग्नु हुँदै थियो। सो अब चाहिँ राइड भ्लगहरू आउँछ गाइस। मेरो राइड भ्लग चाहिँ किन मैले हुन्छ नि तपाईँलाई 5K यदि मेरो भिडियो हेर्नु भएको छैन भने 5K पुगेको मैले सेलिब्रेसन गरेको होइन। अनि तपाईँलाई क्यामेराको बारेमा मैले कुरा गरेको थिएँ, मसँग भएको इक्विपमेन्टको तपाईँलाई लिमिटेसनको बारेमा कुरा गरेको थिएँ होइन। सो त्यो चाहिँ लिमिटेसन चाहिँ अब तपाईँलाई क्यामेराको मेरो खोल पनि हुन्छ नि, केसिङ त्यो पनि तपाईँलाई भाँचेको थियो, अनि त्यो पनि मैले तपाईँलाई अर्डर गरेको थिएँ होइन। सो त्यो चाहिँ फाइनली आइसकेको छ होइन। As you guys can see here, let me just try होइन। सो या केस चाहिँ यस्तो छ है, नयाँ केस आएको छ होइन, पर्फेक्ट नयाँ केस भन्दा एक्ज्याक्ट पहिलेको ओरिजिनल केस हुन्छ नि, त्यही एक्ज्याक्ट ओरिजिनल केस नयाँ आएको छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ I'm back on moto vlogging होइन, फ्रम now days भनौँ, आजको दिनदेखि भनौँ न। सो अर्को कुरा चाहिँ के थियो भन्दाखेरि, हुन त यो मैले केस चाहिँ तपाईँलाई पहिले नै ल्याइसकेको थिएँ होइन, थुप्रो दिन भइसकेको थियो तपाईँलाई केस ल्याएको। तर मैले चाहिँ भ्लगिङ किन, मोटो भ्लगिङ किन कन्टिन्यू गरिनँ भन्दाखेरि चाहिँ मैले एज you guys no होइन, यदि मलाई तपाईँले फेसबुकमा फलो गर्नुहुन्छ भने अब तपाईँलाई थाहा होला होइन, म स्टोरीमा हालिरहेको हुन्छु अथवा फेसबुक पोस्टतिर पनि म हालिरहेको हुन्छु होइन। त्यसमा चाहिँ के भन्दैछ भन्दाखेरि मैले नयाँ हेलमेट लिएको छु होइन, जुन चाहिँ छ तपाईँलाई एक्सरको सार्को भन्ने हेलमेट छ है। मेरो चाहिँ पर्सनल फेभरेट हेलमेट हो यो चाहिँ गाइज, आजदेखि भन्दा पनि मतलब किन्नुभन्दा अगाडिदेखिको पर्सनल फेभरेट हो होइन, एक्सरको सार्को भनेको एक्स लोगो गाइज। यसमा चाहिँ तपाईँलाई भेनमहरू थुप्रो पाइन्छ होइन, स्पाइडी भेनम हुन्छ नि टाइपको कुराहरू पनि पाइन्छ यसमा चाहिँ अप्सन ग्राफिक्समा चाहिँ। तर मलाई चाहिँ यो सिम्पल लुक मन पऱ्यो क्या तपाईँलाई, ब्ल्याक होइन म्याटहरू, त्यसपछि पछाडि चाहिँ पुरा सार्को ती टाइपको है, जस्ट स्टाइलिस लुक छ होइन। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु गाइज, यसमा चाहिँ जुन तपाईँको भित्र इन्टेरियर फर्महरू छ नि A1 या ए ग्रेड होइन। सो या मेरो blood group if you guys don't know, कतापट्टिबाट सुन्टो हुन्छ होइन, I don't know, but A plus as you guys can see, A positive हो मेरो ब्लड ग्रुप चाहिँ होइन। सो अब म हेलमेटको कुरा गर्दै थिएँ है। सो हेलमेटमा चाहिँ मैले नयाँ हेलमेट किनेँ होइन। अनि नयाँ हेलमेट किनिसकेपछि मोटो भ्लगरहरूको लागि चाहिँ एउटा दुःखको कुरा के हुन्छ भन्दाखेरि हेलमेटको फ्रन्ट जुन जल हुन्छ नि, ज पोइन्ट, यो पोइन्ट जुन हुन्छ नि, हामी चाहिँ यहाँ क्यामेरा माउन्ट गर्छौँ होइन, तपाईँ हेर्न सक्नुहुन्छ है क्यामेरा माउन्ट गर्ने ठाउँमा त्यहाँनिर चाहिँ तपाईँलाई पेन्ट हामीले सेक्रिफाइस गर्नुपर्छ क्या। तपाईँलाई अब मेरो पुरानो हेलमेटको कुरा गरौँ होइन, जुन कि थियो स्टिल बर्ड एयर होइन, बाइक किन्दाखेरि बाइकमा डिफल्ट मैले यही चलाउँदै थिएँ, अहिलेसम्म यही चलाइरहेको थिएँ होइन हेलमेट किन्नुभन्दा अगाडिसम्म। सो यसमा चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि यहाँ चाहिँ तपाईँलाई एमसिल लिएर पुरै मैले यो हुन्छ नि तपाईँलाई यो क्यामेराको जोइन्ट जुन हुन्छ, क्यामेराको जुन जे पोइन्ट भन्छ यसलाई है, जे जोइन्ट। सो यसमा चाहिँ यसरी क्यामेरा लाग्ने हुन्छ खासमा चाहिँ, यो तरिकाले स्लाइड इन हुन्छ है यसरी, अनि स्लाइड इन भइसकेपछि चाहिँ अनि यसरी लाग्ने हो क्या खासमा चाहिँ क्यामेरा होइन। अनि त्यसले गर्दा लगाइसकेपछि फिल्म हुन्छ। सो अब त्यसमा चाहिँ के समस्या आयो भन्दाखेरि होइन, नयाँ हेलमेटमा चाहिँ तपाईँलाई यो जुन एमसिल हुन्छ नि, अब मैले यो एमसिल तपाईँलाई उक्काएँ भने होइन, यहाँनिर तपाईँलाई पेन्ट सेन्ट जाने हुन्छ है। अनि अब यो मैले होइन अर्को अब यही टायर लाउँदा पनि हुन्छ हुन त होइन, अर्को लाएँ भने पनि तपाईँलाई यसको फ्रन्टमा मैले यहाँनिर एमसिल लाउनुपर्छ। अनि एमसिलको चाहिँ एउटा मात्रै के डिसएडभान्टेज हो भन्दाखेरि गाइज, तपाईँले यदि एकचोटि होइन हेलमेटमा केही त्यो एमसिलले माउन्ट गर्नुभएको छ भने अर्कोचोटि त्यही भन्नाले अब त्यो उक्काउनु पऱ्यो के गर्नु पऱ्यो भने एमसिलले चाहिँ पेन्ट सहित सबै यो पुरै लान्छ क्या, यो अगाडिको कस्तो नराम्रो देखिन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ मलाई होइन यत्तिकै एक दुई दिन हुन्छ नि, एक दुई हप्ता राइड गर्नु मन थियो यही लाएर। सो या इच्छा पुरा भयो। अब चाहिँ एमसिलले माउन्ट गर्नै पर्छ, गरिन भने मोटो भ्लगिङ कसरी गर्ने होइन। पुरानो हेलमेट त अब नयाँ आइसकेपछि।
चाहिँ पुरानो अहिले त्यति साह्रो मलाई रहर छैन है फेरि लाउन। सो त्यसले गर्दाखेरि चाहिँ अब होइन, एक दुई दिनपछि सायद म मोटो भ्लगिङ सुरु गर्छु, किनभने अब यसलाई यो माउन्ट गर्नु छ। कमेन्ट गर्नु होला गाइज, माउन्ट गरेको या कमेन्ट गर्नु होला होइन, माउन्ट गरेको तपाईँलाई भिडियो चाहिन्छ कि चाहिँदैन। म फेसबुकमा त अभियसली पोस्ट गरि नै हाल्छु होइन। सो यहाँ पनि तपाईँलाई पोस्ट चाहिएको छ भने होइन, भिडियो चाहिन्छ भने कसरी माउन्ट गर्ने, के माउन्ट गर्ने होइन, जे माउन्ट कसरी एमसी लाउने हुन्छ नि, सबै टेक्निकल कुराहरू त्यो चाहिँ चाहिन्छ भने तपाईँ अभियसली कमेन्ट डाउन गर्नु होला। अनि म त्यो जे माउन्ट लगाएको यताउता सबै भिडियो बनाउँछु अनि लगाएर एकचोटि टेस्ट राइड पनि गरौँला होइन। सो या गाइज, हामी चाहिँ 6K already cross भइसकेको छौँ। सो बिएलसी भ्लग्स फ्यामिलीलाई ह्याप्पी 6K होइन, या ह्याप्पी 6K, अरू के भन्नु होइन, बधाई छ 6Kमा टाइपले सबैलाई बधाई छ। तपाईँहरू बिना यो सम्भव हुँदैन थियो guys. So I'm very happy होइन, 6K पुगेको छौँ, 6K plus पुगेको छौँ actually. And we are our next goal होइन, हामी चाहिँ फेब्रुअरीसम्म त अब हुन पोसिबल छ छैन होइन, थाहा भएन, तर हामी फेब्रुअरीसम्म 10K को टार्गेट राखौँ guys. If it becomes possible I will throw out a party होइन, हामी पार्टी दिनेछौँ है 6Kमा, I mean 10Kमा चाहिँ। सो मैले साथीहरूसँग कुरा गरेको छु होइन, 10Kमा चाहिँ यस्तो यस्तो छ है केटा हो भनेर, अनि साथीहरूले पनि म भिडियो सेयर गरिदिन्छु, यो गरिदिन्छु भन्ने कुराहरू गरेको थिएँ होइन। And if you guys love me as well and support my content होइन, go ahead and share my videos. अनि जुन जुन तपाईँलाई भिडियो हुन्छ नि साथीहरूलाई, यो चाहिँ साथीलाई इन्फर्मेसन दिनुसक्छ अथवा यो ठाउँ चाहिँ रमाइलो गएको रहेछ है भन्ने लाग्छ भने अभियसली होइन, त्यो भिडियोलाई सब्सक्राइब, मतलब भिडियोलाई लाइक गरेर अनि च्यानललाई सब्सक्राइब गरेर साथीहरूलाई यसो सेयर गरिदिन पनि भन्नु होला होइन, र आफू पनि सेयर गर्दै गर्नु होला। र लास्टमा एन्डमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईँले मलाई फेसबुकमा अहिलेसम्म होइन फलो गर्नु भएको छैन अथवा हुन्छ नि हामी फ्रेन्ड छैनौँ भने फेसबुकको लिङ्क एकदम टपमा छ है, डिस्क्रिप्सनमा अथवा कमेन्टमा पनि पिन छ होइन, त्यहाँ गएर मलाई फलो गर्न सक्नुहुन्छ तपाईँले, अथवा फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ। म सबैलाई रिप्लाई दिन्छु गाइज, म जति नै बिजी भए पनि होइन टाइम निकाल्ने कोसिस गर्छु रिप्लाईको लागि। सो या आजको भिडियो गाइज अब यही होइन, 6K celebration गर्नु थियो मलाई चाहिँ एक तरिकाले तपाईँहरूसँग होइन, तपाईँहरूलाई इन्फर्मेसन दिनुपर्ने थियो। 6K पुरा भइसक्यो हाम्रो, र हेलमेट पनि नयाँ लिएँ र मोटो भ्लगिङको अब के चक्कर छ भने होइन। सो अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि गाइज, म कमेन्टहरू प्रायः पढिरहेको हुन्छु होइन, सबै कमेन्ट पढ्छु म र रिप्लाई पनि दिन्छु म। र केही साथीहरूले मलाई के भन्नुभएको थियो भन्दाखेरि, हुन्छ नि तपाईँलाई मोटो भ्लगिङ खोइ, अनि मोटो भ्लगिङको मैले एन्सर दिएँ होइन, र तपाईँलाई यो बाइकको रिभ्यू त्यो बाइकको रिभ्यू भन्नुहुन्छ होइन। सो म चाहिँ बिचमा चाहिँ किन मैले त्यत्रो ठुलो ग्याप लिएँ भन्दाखेरि, तपाईँले देख्न सक्नुहुन्छ मेरो लास्ट फ्यु भिडियोजहरूमा होइन धेरै ठुल्ठुलो ग्याप छन् होइन, अलमोस्ट 7 डेज 15 डेजको ग्याप पनि छ होइन। त्यो ग्याप चाहिँ यही कारणले हो गाइज, म जबसम्म कतै गएर टाइम दिँदिनँ थिएँ होइन, अब टाइम दिनुभन्दा पनि मलाई टाइम निकाल्नु पर्थ्यो क्या, त्यहाँ हुन्छ नि बिजी सेड्युल थियो है त्यतिखेर चाहिँ। अनि अहिले चाहिँ अब अलिकति फ्री फ्री टाइपको भयो होइन, अब कलेज छ स्टडी, अनि त्यही भ्लगिङ स्लगिङ गरौँला है त्यसपछि चाहिँ। सो या अनि म चाहिँ सबै कमेन्ट पढिरहेको हुन्छु, यो बाइक त्यो बाइक जुन तपाईँले भन्नुहुन्छ नि त्यो सबै मलाई थाहा छ गाइज, म अभियसली त्यो सबै कुरा गर्नेछु होइन। गिभ मी सम टाइम होइन, टाइम दिनुहोस्, तपाईँलाई सबै बाइकको हुन्छ नि एफजेडदेखि यामाको सबै बाइक हुन्छ नि, तपाईँलाई बजाजको सबै बाइक, हन्डा सबै जो ड्युक सबै तपाईँलाई आरसीहरूको बाँकी छ। I know, मलाई सबै कुरा थाहा छ, तपाईँहरूलाई सबै बाइकको हुन्छ नि रिभ्यू चाहिएको छ, I know guys. So मलाई पनि केही टाइम त चाहिन्छ नि होइन। सो अब नेक्स्ट चाहिँ म तपाईँलाई पल्सर 2020 एफको तपाईँलाई रिभ्यू दिन्छु होइन। यदि तपाईँलाई 2020 एफमा इन्ट्रेस्ट छ भने यहाँ कमेन्ट गर्नुहोस् अनि यो भिडियोलाई सेयर गर्नुहोस् अथवा सब्सक्राइब गरेर होइन च्यानललाई सपोर्ट गरिदिनुहोस्। सो अब गाइज भिडियोलाई यतिमै इन्ड गरौँ होइन। लास्टमा चाहिँ म मेरो इक्विपमेन्टहरू भन्न चाहन्छु, मैले के के अपग्रेड गरेँ होइन। So this is SJ Cam 7 Star होइन, SJ 7 Star, it works है। 4Kमा सुट गर्न सकिन्छ, तर सुपर भ्यू मोड जुन तपाईँलाई बाइकको सिन र माथि सिन धेरै आउने बनाउनु मिल्छ नि, त्यसमा चाहिँ 2.4K कि समथिङ 2K something के हुन्छ है, त्यसमासम्म मात्रै सम्भव छ। त्यसले गर्दाखेरि यसको चाहिँ आधी क्यापेसिटी मात्रै तपाईँले भिडियोमा हेर्न पाउनुहुन्छ होइन, जुन कि मैले भर्खर थाहा पाएको आधीसम्म गर्न पाइन्छ, नत्र म 1080pमा गर्थेँ। So I'm genius guys. So अहिले चाहिँ भिडियोको क्वालिटी अलिकति इम्प्रुभ हुन्छ मोटो भ्लगिङमा होइन। अनि अर्को कुरा, म जुन अहिले सुट गरिरहेको छु नि क्यामेराले, या it follows, यो चाहिँ डिजिआईको अज्मो पकेट हो होइन। त्यसले गर्दाखेरि चाहिँ भिडियोमा अलिकति क्रिस्पनेस अथवा आवाजमा इम्प्रुभमेन्ट त्यस्तो आएको होला होइन, which is fascinating for my small channel. And yeah, thank you everyone who are supporting me and thank you for being here guys. अनि म BLC Vlogs, peace out.